जयग्रहक, हजुरको परिचयबाट यो कार्यक्रमलाई सुरु गर्ने अनुमति चाहन्छु।
धन्यवाद पत्रकार महोदय। मेरो चाहिँ परिचय इन्द्र राई, मेरो ठेगाना दमक 5 र आजको यो हाम्रो प्रोग्राम जस्तो कि केही अघि साहबहरूले पनि केही इन्टरभ्यूमा सायद बताउनु भयो र हाम्रो चाहिँ 65औं जन्मदिवस हामी मनाइरहेका छौँ होइन। त्यस अवसरमा म एउटा हाम्रो 1/11 गोर्खा राइफल बटालिक परिवार झापा जिल्लाको सहकोष सदस्यको तर्फबाट आगन्तुक पाहुनाहरू र उपस्थित सम्पूर्ण बटालिक परिवारहरूलाई चाहिँ स्वागत तथा अभिवादन भन्न चाहन्छु र राइजिङ डेको शुभकामना दिन चाहन्छु।
धन्यवाद हलदार इन्द्रज्यू। र तपाईँले एउटा यो गरिमय पद सकोष अध्यक्षको नेतृत्व गर्दै 65औं राइजिङ डे बटालिक परिवारको आज सभ्य अनि भव्यको साथमा मनाउँदै हुनुहुन्छ, त यसमा हजुरले के अनुभव गर्दै हुनुहुन्छ, केही प्रस्ट्याउनुहुन्थ्यो कि?
यस विषयमा अलिकति प्रश्न भन्दा पनि आज हामी धमाधम मनाइराखेको अवस्थामा छौँ र यसमा हामीले सायद अब केही कमी बेसी अवश्य हुने नै छ कुनै पनि प्रोग्राममा होइन। हामीले गरिरहेको लगभग यो झापा जिल्लाव्यापी भएको हुनाले यसमा चाहिँ हाम्रो उपस्थिति ज्यादा नै छ। त्यसले गर्दा पनि हामीले सायद सक्दो गरी सबैलाई राम्रो गरी राइजिङ मनाउँ र त्यो तरिकाले नै गरौँ भन्ने चाहिँ कोसिस भइराखेको छ। यद्यपि हामी अब यस विषयमा चाहिँ केही दिन पछाडिको समीक्षा मिटिङमा यहाँ के कमी बेसी हुन्छ त्यस विषयमा पनि हामीले छलफल गर्ने नै छौँ। तर आज चाहिँ हामीले जति सक्दो यसलाई सफल बनाउनेतिरै नै हामी कोसिस गरिरहेका छौँ।
धन्यवाद हलदार इन्द्रज्यू। त तपाईँहरूको मेहनत अनि तपाईँहरूको खटाइ अनि प्रोग्रामलाई निहालेर हेर्दाखेरि धेरै सभ्य, भव्य अनि रमाइलो सबैले गरिराखेको छन् र पार्टीको लुत्फ उठाइराखेको देखिराखेको छौँ। र आउने दिनमा यसको जो समीक्षा बैठक अनि आउने दिनमा यसलाई कसरी निहालिनुहुन्छ?
यस विषयमा मैले भने अब कस्तो छ भने अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ जुन तरिकाले हामी यहाँ उपस्थित छौँ, यस्तो जनचाप अब धेरै छौँ, जिल्लाव्यापी रूपमा हामी उपस्थित छौँ। यद्यपि यहाँनिर अब गर्मीको अवस्था यस्तै छ, काफी हाम्रो आगन्तुकहरूलाई पाहुनाहरूलाई समस्या भएको अवस्था छ र यद्यपि हामीले केही न केही राम्रै गरी गरौँ भन्ने खालको कोसिस हाम्रो भए पनि केही कमी हामीले देख्दैछौँ अहिले पनि। अब मैले अघि पनि तपाईँलाई भने अब यसको चाहिँ हामी समीक्षा मिटिङमा यसपालिको कमीलाई आगामी वर्षमा चाहिँ योभन्दा सभ्य र भव्य तरिकाले हामी मनाउने छौँ, त्यसको लागि कोसिस गर्नेछौँ। त्यो मिटिङमा हाम्रो छलफल सायद हुनेछ।
धन्यवाद हलदार इन्द्रज्यू। र मैले सुन्दाखेरि यहाँ केवल झापा जिल्लाको मात्रै हजुरहरूको कमिटी अनि आजको पार्टीलाई एटेन्ड गरिरहेछ। यसमा झापा जिल्लालाई मात्रै किन समेट्यो, अरू जिल्लाहरूलाई के समेट्दाखेरि के अप्ठ्यारो हजुरले महसुस गर्नुभएको छ कि?
यस विषयमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने हामी यो भेरी फर्स्ट टाइम हाम्रो यो पहिलोचोटि भएकोले गर्दाखेरि झापा जिल्लाव्यापी रूपमा हामीले समेटेका हौँ र यस विषयमा अन्य जिल्लाको साथीहरूसँग भूतपूर्व साथीहरूसँग पनि कुरा चाहिँ भएकै हो। तर अहिलेको अवस्थामा चाहिँ हामीले ठुलो परिवारलाई समेट्न अलिकति गाह्रो हुने अवस्था भएकोले गर्दा हामी त्यसमा अलिकति कदम अगाडि बढाउन सकिरहेका छैनौँ। तर अब हामी कसरी पनि भन्न सक्छौँ भने हाम्रो यो विभिन्न जस्तो हामी राइजिङ डेको मात्रै कुरा छैन, त्यसमा अरू कुरा पनि छ, त्यस विषयमा पछि हामी मिटिङमा पनि कुरा गर्नेछौँ। तर हाम्रो चाहिँ अरू कुरा भन्नाले चाहिँ के छ भने विभिन्न सरसहयोगको कुरादेखि लिएर हामीले चाहिँ अब यो हाम्रो भूतपूर्व सङ्गठन त्यतिकै तयार भएको छैन, तर हामीले अन्य जिल्लालाई पनि समेट्दाखेरि हामीलाई चाहिँ अलिकति गाह्रो हुने खालको अवस्था आयो, किनभने धेरै बृहत रूपमा खट्नुपर्ने। तर हुन त त्यसलाई पनि विभिन्न साना साना समिति बनाएर हामीले समेट्न सक्छौँ भन्ने खालको एउटा सोच चाहिँ बन्दै गरेको छ। र आउँदो दिनमा अन्य जिल्लाको साथीहरूसँग भूतपूर्व हाम्रो पल्टनको साहबहरूसँग सल्लाह गरेर अनि फेरि हामी समेट्न सक्छौँ यसमा चाहिँ, मलाई त्यस्तो लाग्छ व्यक्तिगत।
धन्यवाद हलदार इन्द्रज्यू। त तपाईँको परिवार अनि बटालिक परिवारको समस्त परिवारलाई फेरि पनि 65औं जन्मदिवसको धेरै धेरै शुभकामना व्यक्त गर्दै आउने दिनमा तपाईँ अनि तपाईँको परिवार अनि सम्पूर्ण बटालिक परिवार सुखी शान्ति सुख रहोस् र तागेरा नेवाबुङमाङ अनि सुङ्निमा पारुहाङले सदैव आशीर्वाद रहोस् र तपाईँले यसरी हामीलाई समय दिएर यस्तो व्यस्त पार्टीको अर्गनाइजमा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद पत्रकार महोदय मित्र होइन। अब मैले पनि यसै विषयमा अन्तिममा के भन्न चाहेँ भने तपाईँले टाइम दिएर इन्टरभ्यू लिनुभयो, त्यो मेरो लागि ठुलो कुरा हो। र हामी आगामी दिनमा फेरि पनि अन्य साथीहरूलाई पनि समेट्दै जाने र हामी कसरी अगाडि बढ्ने विषयमा पनि हामी छलफल गर्ने नै छौँ र यसलाई बृहत रूपमा अगाडि बढाएर जानेछौँ। र अन्त्यमा यो 65औँ हाम्रो फर्स्ट 11 GR बटालिक परिवारको राइजिङ डेको लागि म फेरि पुनः एकचोटि सम्पूर्णलाई, बटालिक परिवारलाई र समस्त उपस्थित महानुभावहरूलाई शुभकामना भन्न चाहेँ। Thank you so much.
1999 को कारगिलको लडाइँमा के कस्तो अनुभव पाउनुभयो, त्यस पछाडि किन कसरी उहाँले चाहिँ वीरचक्र पदक पाउनुभयो। जस्तो हाम्रो कारगिलमा हामीले 5जना वीरचक्र पाएका थियौँ, तीमध्ये हाम्रो सुबेदार हनेरी क्याप्टेन ज्ञानेन्द्र राई साहब हामी समक्ष हुनुहुन्छ। उहाँले कारगिलको बारेमा के कस्तो अनुभव पाउनुभयो त्यो बारेमा केही शब्द भनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सञ्चालक झापा जिल्ला फर्स्ट 11 GR एसोसिएसनका सचिव हवलदार रामचन्द्र राईज्यूलाई र आज सर्वप्रथम त हजुर सबैलाई मेरो नमस्कार, जय गोरख। र आज यस पल्टनको 65औँ स्थापना दिवसमा उपस्थित आज झापा जिल्ला फर्स्ट 11 GR एसोसिएसनका अध्यक्ष सुबेदार मेजर हन्ड्रेड क्याप्टेन नन्द कुमार लिम्बुज्यू, आज यस कार्यक्रमका मुख्य अतिथि मेजर श्यामबहादुर गुरुङज्यू, साथै हाम्रो मञ्चमा आसीन हाम्रा विशिष्ट अतिथिज्यूहरू, विशिष्ट विभिन्न सङ्घ संस्थादेखि यहाँ उपस्थित हुनुभएका महानुभावहरू, वीर नारी, हाम्रा यस कार्यक्रमलाई, यस स्थापना दिवसलाई भव्य और सभ्य बनाउनका निमित्त उपस्थित हुनुहुने झापा जिल्ला फर्स्ट 11 GRका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक शुभकामना। र आज म सबसे पहिला तपाईँहरूलाई आज पल्टनको 65औँ शुभ जन्मोत्सवको शुभ अवसरमा हजुर सबैलाई मेरो आन्तरिक हृदयदेखि नै बधाई तथा शुभकामना। र आज मलाई यस मञ्चबाट हजुर सामने दुई शब्द बोल्ने मलाई अवसर दिनुभएकोमा म यहाँको सचिवज्यूलाई म धन्यवाद दिन चाहन्छु। साथै आज छोटो समयमा झापा जिल्ला फर्स्ट 11 GR गोर्खा राइफल्सको एसोसिएसनको सम्पूर्ण हाम्रो पूर्व अग्रज साहबहरू, दाजुभाइ दिदीबहिनी सबैको एकता, सबैको काँधमा काँध, साथमा साथ र हातमा हात मिलाएर आज यति भव्य प्रोग्राम गर्नुभएकोमा म साथै मेरो परिवारलाई म बागडोगरादेखि आज हजुरको सामने उपस्थित छु। म फर्स्ट 11 GRकै हुँ र म पनि उहाँ तपाईँहरूको एउटा घरकै सदस्य, घरकै परिवार हुँ र मलाई यसरी निम्तो दिएर हजुरको सामने आज मैले यहाँ उपस्थित दिन पाउँदा म सबैलाई अध्यक्ष महोदय साथै सम्पूर्ण फर्स्ट 11 GRका अल ऱ्याङ्क मेरा अति अग्रज वरिष्ठ वरिष्ठ साहबहरू साथै सम्पूर्ण सदस्यहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूले आज यस सभ्य प्रोग्राममा यति धेरै उपस्थित दिएर मलाई लागेको थिएन यति धेरै झापा जिल्लामा हाम्रो फर्स्ट 11 GRको एक्सर्भिसम्यान दाजुभाइ दिदीबहिनी यति धेरै हुनुहुन्छ जस्तो लागेको थिएन। तर मलाई आज यहाँ हेर्दाखेरि बहुत खुसी लाग्यो। तपाईँहरू सायद हाम्रो पूर्व क्षेत्रमा या त धरान, दार्जिलिङ, आज बागडोगरामा पनि भइरहेको छ यो प्रोग्राम, त त्यहाँभन्दा सायद सबैभन्दा ज्यादा आज उपस्थिति यहाँ छ।
र हजुरहरूले यति छोटो समयमा पहिलो एउटा कार्यक्रम सञ्चालन गर्नुभयो। साथै हजुरको मैले हमेसा हजुरकोले जो जो काम गर्नुहुँदैछ झापा जिल्लामा बसेर त्यो तपाईँहरूको काम म हमेसा सुनिरहेको हुन्छु। जस्तै हिजोअस्ति जनवरी लास्टतिर मोरङ जिल्लामा हाम्रो फर्स्ट इलेभेन जिआरका सुबेदार बिबी राई साहब उहाँ बित्नुभयो। साथै कुछ दिन पछाडि ब्याटचोकका हाम्रा सुबेदार बागधन राई साहब उहाँ पनि बित्नुभयो। उहाँहरूको शव यात्रा मतलब त्यो टाइममा पनि हजुरहरूले धेरै उपस्थित दिनुभएको थियो र मोरङ जिल्लाको हुँदाहुँदै पनि झापा जिल्लादेखि तपाईँहरू गएर उहाँहरूलाई समवेदना पत्र दिनु र उहाँहरूको एउटा दुःखमा साथ दिनु भनेको बहुत ठुलो कुरा हो।
सुबेदार हनेरी क्याप्टेन ज्ञानेन्द्र राई VRC उहाँले आफ्नो कारगिल युद्धको बारेमा भनिरहँदा आँखामा आँसु रसाएको थियो। उहाँले आफ्नो दुश्मनहरूसँग लडेर जुन छातीमा गोली थापेर पनि आज जीवित भएर यहाँहरू सामु बोल्न पाएको छु भनेर उहाँले भनिरहनु भएको थियो। उहाँ एउटा नेपाली, हाम्रो नेपालमै जन्मनु भएको नेपाली नागरिक हो, तर पनि अर्काको देशमा गएर उहाँले एउटा युद्धको त्यत्रो शत्रुको लागि, दुश्मनको लागि आफ्नो जिउ ज्यान नै त्यागेर उहाँ एउटा जुन शत्रुको घेराभित्र परेर पनि उहाँ बाँचेर आउनुभएको छ। सांस्कृतिक कार्यक्रमहरू छ। सांस्कृतिक कार्यक्रमहरू अनुसार नै हामीले अघि लिम्बूहरूको एउटा हाम्रो केलाङ ढोल नाच देखाइसकेका छौँ भने राई समुदायको लागि पनि एउटा सांस्कृतिक, उहाँहरूको सांस्कृतिक बोकेको एउटा नाच हो साकेला नाच।
त यसमा हाम्रो स्वर्गीय सुबेदार एमबी तुम्बापो साहबको आमालाई, जो कि वार विडो साथमा उहाँ आमा हुनुहुन्छ, उहाँलाई सम्मान कार्यक्रमको क्रम रहेको छ। म हाम्रो झापा जिल्ला अध्यक्ष सुबेदार मेजर अनेरी क्याप्टेन नन्दकुमार लिम्बू साहबलाई म आग्रह गर्दछु कि उहाँलाई खदा ओढाएर सम्मान गरिदिनु हुनका लागि। मदर अफ 9420 851 लेट सुबेदार मनबहादुर तुम्बापो, धन्यवाद। र स्टेजमा म मिसेस मनु म्याङबोजलाई आग्रह गर्दछु।
तालीको अभाव भयो भनेर यहाँ स्टेजबाट गुनासो आइरहेको छ। हजुरहरूको ताली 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 अरे कलाकारको लागि ताली, जोरदार ताली चाहियो।
हेलो हेलो चेक। सम्पूर्ण हाम्रो गेस्ट साहबहरूलाई जो कि मेन स्टेजमा बस्नुभएको छ, आसन ग्रहण आसीन सबै गेस्टहरूलाई पनि म मञ्चमा गएर यो साकेला नाचको आनन्द लिँदै उहाँहरूको हौसला बढाइदिनको लागि अनि आफू पनि यसमा पार्टिसिपेट भइदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण चिफ गेस्ट, विशिष्ट अतिथि, अतिथिगण अनि सम्पूर्ण अतिथिगणहरूलाई स्टेजमा नबसिकन ग्राउन्डमा यसको आनन्द लिइदिन अनि पार्टिसिपेट भइदिनको लागि पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद। र जो पनि ग्राउन्डमा बसिरहनु भएको छ उहाँहरूले सम्पूर्णलाई म रिक्वेस्ट गर्दछु कि तालीले हौसला बढाइदिनको निम्ति पनि अनुरोध गर्दछु।
ल सम्पूर्ण स्टेजमा उपस्थित सम्पूर्ण चिफ गेस्टहरूलाई पनि म ग्राउन्डमा आमन्त्रण गर्दै यो साकेला नाचको आनन्द अनि पार्टिसिपेट गरिदिनको निम्ति पनि विनम्र अनुरोध गर्दछु। प्लिज अहिले निर्मल लिम्बू स्टेफान ल सबैजनाले यो साकेला नाचको आनन्द लिइदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र जो जो पनि स्टेजमा रहनुभएको छ उहाँहरूले जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनुको साथमा उहाँहरूको हौसला बढाइदिनको निम्ति पनि म अनुरोध गर्दछु। मन मेरो छिनायो सरलाहा। धन्यवाद सम्पूर्णले यो साकेलाको आनन्द लिँदै सबैले जोरदार ताली लगाइदिनको निम्ति पनि अनुरोध गर्दछु। धन्यवाद,
ल सम्पूर्ण जति पनि दर्शकहरू आएर रमाइलो आँखालाई मात्र होइन शरीरलाई पनि मनोरञ्जन चाहिन्छ। त्यसैले गर्दाखेरि कृपया कसरतको लागि हामी सबजना उठेर कुर्सीको आनन्द होइन, यहाँनिर चाहिँ साकेलाको आनन्द लिनको लागि सबैलाई हार्दिक अनुरोध गर्दछौँ। आयोजक समूह पनि एकदमै रमाइलो गरिराख्नु भएको छ र सम्पूर्ण दर्शकहरूले पनि यसको आनन्द लिनुहोला। जति नाचौँ उति बाँचौँ, यो कुरा सबैले मनन गरौँ। त्यसैले गर्दाखेरि सम्पूर्ण दर्शकहरू आएर एकदम आनन्द लिनुहोला। यो क्रम अलिकति लामो नै जान्छ होइन, त्यसैले गर्दाखेरि ढिला नसम्झिकन एकदम छिटो आफ्नो कुर्सी माया मारेर आउनुहोला। कुर्सी छँदैछ तर साकेला चाहिँ केही समय पछाडि सिद्धिन्छ है। धन्यवाद।
धन्यवाद भीमा नेम्बाङ कन्दवाज्यू। र फेरि पनि म हजुरलाई हृदयबाट नै स्वागत अनि अभिनन्दन गर्दै यो साकेला नाचको भरपुर आनन्द लिइदिनु हुन मेजर श्यामबहादुर गुरुङज्यूलाई पनि यस कार्यक्रमको बीचमा आएर उहाँले पनि सहभागी भई सम्पूर्ण हाम्रो साकेला परिवार अनि बटालिक परिवारको सम्पूर्णलाई उहाँले हौसला अफजाइ गर्दै मार्गदर्शन दिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दछु। मेजर श्यामबहादुर गुरुङ उहाँ साँच्चै नै अहिले यहाँ भन्नुपर्दाखेरि आजको विशिष्ट अतिथिको सङ्घमा उहाँ 11 जिआरको आइकन हुनुहुन्छ र उहाँले मेजर ऱ्याङ्कमा विभिन्न एपोइन्टमेन्टहरूको ड्युटी गर्दै अहिले भद्रपुरमा रहनुहुँदै हुनुहुन्छ र उहाँले पनि यस कार्यक्रममा आज विशेष अतिथिको उपस्थिति जनाउँदै उहाँले हाम्रो हौसला अनि उहाँले हामीलाई मार्गदर्शन दिनुभएको छ। र सम्पूर्ण चेयरमा बसिदिनु हुने महानुभाव दिदीबहिनी, दाजुभाइ, मुमा बुबा सम्पूर्ण अनि बटालिक परिवारको साहबहरू, नानीहरू सबैलाई साकेलाको आनन्द लिँदै उहाँलाई सहभागी भइदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। ल साकेलाको भाइ बहिनीहरूलाई आजको समयलाई मध्यनजर राख्दै अरू कार्यक्रमहरूलाई पनि हामीले समावेश गर्नुपर्ने हुँदा यो कार्यक्रमलाई केही समयमा नै समाप्त गरिदिनको निम्ति पनि म साकेला टिमको सिनियर पर्सनलाई म अवगत गराउँछु। धन्यवाद।
कार्यक्रमलाई हामीले समयको बावजुद भए पनि हामीले केही न केही शुभकामना मन्तव्य हामीले राख्नु दिनुपर्ने नै हुन्छ। त्यसै कारण हाम्रो बिर्तामोडबाट पाल्नुभएका भूपू सैनिक अध्यक्ष श्री हिमालय कन्दवा साहबलाई के आएर दुई शब्द बोलिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। फर्स्ट 11 जिआर बटालिक बटालियनको यो 65औं स्थापना दिवसको यस कार्यक्रममा अध्यक्ष ग्रहण गरिरहनुभएका भद्रपुर भूपू सङ्घ अध्यक्ष तथा फर्स्ट 11 जिआर झापा जिल्लाका अध्यक्ष नन्दकुमार साहब र आजको यस कार्यक्रमको प्रमुख अतिथि मेजर श्यामबहादुर गुरुङ साहब र यस कार्यक्रममा आमन्त्रित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र विभिन्न भूपू सङ्घबाट आउनुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यस आज फर्स्ट 11 जिआरको स्थापना दिवसलाई सभ्य र भव्य रूपमा सफल बनाउनको लागि आउनुभएका सम्पूर्ण फर्स्ट 11 जिआर र आमन्त्रित सम्पूर्ण भूपू साहबहरू, मेम साहबहरू, छोराछोरीहरू सम्पूर्णलाई म बिर्तामोड भूपू सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु।
सुबेदार हनरी क्याप्टेन ज्ञानेन्द्र राई बिआरसी र उहाँको श्रीमतीलाई हामी केही सम्मान गर्नु गइरहेको छौँ। त्यसमा प्रमुख अतिथिज्यू र अध्यक्षज्यूले उहाँलाई ज्ञानेन्द्र साहब र उहाँको श्रीमतीलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई सम्मान दिँदाखेरि सबैले सम्पूर्णले तालीले स्वागत गरौँ, ताली बजाइदिनु होला भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर हाम्रो सुबेदार ज्ञानेन्द्र राई भ्यासी साहबको श्रीमतीलाई पनि हामीले खदा ओढाएर सम्मान गरौँ, उहाँलाई पनि जोरदार तालीले हामी सम्मान गरौँ भनेर म भन्न चाहन्छु। र हाम्रो अब समयको केही छोटाउँदै जानुपर्ने अवस्था भएको कारणले गर्दाखेरि म कार्यक्रम यहाँभन्दा अगाडि कार्यक्रम बढाउनुको लागि मनु बहिनीलाई म हस्तान्तरण गर्न चाहन्छु।
डान्स, साकेला नाच, आफ्नो सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिसकेका छौँ। अब पनि हामी एउटा सुमधुर स्वरका धनी हुनुहुन्छ सरोज राई, उहाँले आफ्नो सुमधुर स्वरमा आफ्नो गीत प्रस्तुत गर्नुहुनेछ। गीतको बोल रहेको छ माया लजालु मेरी मायालु भन्ने।
65औं स्थापना दिवसको उपलक्ष्यमा म यस फर्स्ट 11 जिआर बटालिक बटालियनलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको कस्टम ट्रेडिसन, तपाईँहरूको पल्टनको motto "We are the metaphor for victory" भन्ने, जो कि यात्रा हम विजयास्त्र, ब्रेभेस्ट अफ the brave, धेरै वीरहरूको बिचमा एउटा वीर, वीर भन्नाले पुरै इन्डियन आर्मीको वीरहरूमध्येमा वीर फर्स्ट 11 गोर्खा राईफल्स 1 सेप्टेम्बर 1960मा स्थापना भएको रहेछ। तर त्योभन्दा पहिला 1947 सालभन्दा पहिला पनि यो बटालियन थियो। त्यो जो छ बिचमा एमाल्गेसन भयो अथवा आवश्यकता परेन र दोबारा रिरेज भएको रहेछ। रिरेज अहिले 65 वर्ष पुरा गरेको छ। यो 65 वर्षको अवधिमा थुप्रो उतार चढाउ इतिहासले भरिएको रहेछ। लडाइँ लडाइँले लडाइँ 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 लडाइँले भरिएको रहेछ।
मेरो ख्यालमा एकजना त्यहाँनिर मिसिङ छ, जेएन श्रेष्ठ भन्ने मिसिङ छ बिचरा। तपाईँले लड्नुभएको खालुबार, टिग्री बङ्कर एरियाको फेमस लडाइँ हो त्यो तपाईँहरूको बटालिकमा। त्यो बेलामा जस्तो त 11 GR first इलेभेनले बहुत दुःख पाएको एउटा पढेको छु मैले। तपाईँहरू पुरा फर्स्ट लाइन एमुनेसन बुझाएर, इसिसी क्लोदिङ बुझाएर, सबै हतियारहरू कम्पनीको सपोर्टिङ वेपनहरू बुझाएर, बटालियन सपोर्टिङ वेपनहरू बुझाएर, स्मल आर्म्स र फौज एमुनेसनमा मात्रै तपाईँहरू मुभ भइरहेको थियो। हो, त्यो मुभ हुने टाइममा।
अब भने हामी औपचारिक कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ। औपचारिक कार्यक्रमको लगभग तपाईँहरूलाई साङ्गीतिक प्रोग्रामहरू, साङ्गीतिक कोसेलीहरू पस्किरहेका थियौँ। अब भने अन्तिम एउटा साङ्गीतिक कोसेली रहेको छ तामाङ सेलो। तामाङ सेलोमा हामी एकछिन झुम्छौँ। त्यसपछि समापन कार्यक्रम छ। समापन कार्यक्रम भइसकेपछि हामी अनौपचारिक कार्यक्रममा यहाँहरूले आफ्नो इच्छा अनुसार नाच गान गर्न सक्नुहुनेछ।
सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई झक्यायो। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्दैमा, बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको गोडामा हेर। एक वर्षमा पुगीमा सक्यो, अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर।
हेलो, हेलो, सम्पूर्ण स्टेजमा अनि टेन्टभित्र बस्नुहुने सम्पूर्ण महानुभाव, दाजुभाइ दिदीबहिनी, साहब अनि मेम साहब, अनि सम्पूर्ण नम्बरी साहबहरू अनि भाइहरू, यस तामाङ सेलो नृत्यलाई सबैले जोरदार तालीको साथमा आफू पनि सहभागी भएर तामाङ सेलो नृत्य गर्ने टिमलाई हौसला बढाइदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। तामाङ सेलो तामाङ जाति यानि कि बुद्धिस्टहरूको प्रमुख कल्चरमा नाचिने गर्दछ। तसर्थ उहाँले त्यसलाई आज प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रो बिचमा। सबैले यसको आनन्द लिँदै उहाँहरूको नृत्यलाई साथ दिँदै हौसला बढाउँदै ताली।